मातृभाषामा शिक्षाको कुरा चाहिँ हामीले सुरु गरेका छौँ। अब अहिले हामीसँग नीतिगत हिसाबले भन्दाखेरि संविधान अनुसारको हामीले नियमावलीहरू, अब हामीले विधेयक त अहिले पनि संसदमै भएको कारण अघिल्लो ऐनमा हामीले स्पष्ट व्यवस्था गरेर जाने भन्दा पनि संविधानमा टेकेर हामीले नियमावलीहरू बनाएका छौँ। त्यो नियमावलीले मातृभाषामा शिक्षा दिनुपर्छ भन्ने कुरालाई स्पष्ट रूपमा व्याख्या गरेको छ। त्यसमा अहिले हामीसँग के के छ त भन्दाखेरि पहिलो कुरा त हामीले राष्ट्रिय पाठ्यक्रमको प्रारूपमा नै मातृभाषामा शिक्षा दिनुपर्छ भन्ने आधारमा शिक्षा प्रदान गर्ने हो भने खास गरी हामीले आधारभूत तहमा मातृभाषामा पढाउनुपर्छ र उनीहरूले जबसम्म आफ्नो भाषा राम्रोसँग बोल्न सक्दैनन् र आफ्नो भाषामा राम्रोसँग व्याख्या गर्न सक्दैनन् त्यति बेलासम्म विषयवस्तुलाई बुझ्ने ज्ञानको अभाव हुन्छ भन्ने कुरालाई स्वीकार गरेर नै यो कुरा ल्याइएको छ र यसलाई लागू गर्ने प्रयत्न गरिएको छ। र अहिले हामी के देख्छौँ भन्दा खास गरी यो मैथिली, भोजपुरी, अवधी अनि बान्तवा, राई, चामलिङ लगायतका थुप्रै भाषाहरू चाहिँ पाठ्यक्रम मात्रै विकास भएको छैन, पाठ्यपुस्तकहरू समेत निर्माण भएको अवस्था छ। तर यहाँले भन्नुभएकै जस्तो हामीले पूर्ण रूपमा मातृभाषालाई, सबै भाषालाई सबै ठाउँमा पढाउने शिक्षकहरूको अभाव भएको कारण पनि हामीले मातृभाषालाई प्रभावकारी रूपमा अहिले पनि सञ्चालन गर्न सकेका छैनौँ। पाठ्यक्रम छ, पाठ्यपुस्तक छ, हामीले पढाउनुपर्छ भन्ने एउटा संवैधानिक प्रबन्ध पनि छ। त्यो अनुसार सरकारले केही त कामहरू सुरु पनि गरेका छ। तर अझै पनि के भन्दा मातृभाषाका बहुभाषाका शिक्षकहरू हामीसँग नभएको कारण र त्यसप्रति अझै हामीले ध्यान पुर्याउन नसकेको कारण पनि अझै यसलाई प्रभावकारी बनाउन सकेका छैन, एउटा कुरा। अर्को चाहिँ स्थानीय तहको पाठ्यक्रमहरूमा केही अंश चाहिँ मातृभाषामा हुनुपर्छ भनेर भनेको छ। त्यो केही अंश मातृभाषामा हुनुपर्छ भनेर केही कामहरू सुरु भएको छ। त्यो सुरु हुँदाहुँदै पनि सबै स्थानीय तहले त्यसलाई लागू गर्न सक्ने अवस्था किन रहन्न भन्दा त्यहाँ जनशक्ति आवश्यक पर्छ। त्यहाँ जनशक्ति सँगसँगै सरकारले लगानी पनि गर्नुपर्ने भयो। किन भन्दा शिक्षकलाई त्यहाँ सबै अवधि राख्नका लागि उसले निश्चित समय काम गर्नुपर्ने हुँदा उसलाई लगानी पनि गर्नुपर्ने हुन्छ। त्यो सामर्थ्यसहित हामीले मातृभाषाको शिक्षा दिने कुरामा अझै केही कामहरू गर्न बाँकी छ। तर सरकारले प्रतिबद्धता व्यक्त गरेर हामीले केही भाषाहरूमा, मैले अघि भने, केही भाषाहरूमा आज चाहिँ सुरु गरेको अवस्था छ। अझै यसलाई स्थानीय आवश्यकताका अनुसार बढाउँदै जानुपर्छ भन्ने कुरामा हामी पुगेका छौँ।
पाठ्यक्रम विकास केन्द्रमा तथ्याङ्क हेर्दाखेरि विभिन्न भाषाभाषीमा छापिएका पाठ्यपुस्तकहरू स्टोरमै थन्किएको देखिन्छ। कतिपय पालिकाहरूले चाहेर पनि नपाएको, यहाँबाट पठाउन समस्या भएको, पालिकाहरूले कतिपयले राम्रो काम पनि गरेको जस्तो देखिन्छ। सबै पालिकामा जुन विद्यालय तहको उनीहरूको अधिकार दिएको छ, त्यसमा पालिकालाई समेत जिम्मेवार बनाउने र पालिकासँग समन्वय गर्ने काम प्रभावकारी हुन नसकेको हो कि के हो?
हाम्रो अहिलेसम्म 30वटा पाठ्यपुस्तकहरू चाहिँ मातृभाषामा छन्। यसमा तपाईँले भन्नुभएको जस्तै हाम्रो पालिका, केही पालिकाहरूले आफैले पनि मातृभाषामा शिक्षा आवश्यक छ भनेर उनीहरूले नै त्यहाँको आवश्यकता बोध गरेर सुरु गरेको र त्यसमा हाम्रो मानव स्रोत तथा विकास केन्द्र, जसलाई हामी सिएचआरडी भन्छौँ, सिएचआरडीले यसलाई समन्वय गरिरहेछ। अहिले पनि जुन पालिकामा पाठ्यपुस्तकहरू आवश्यक छ भन्नुभएको छ, त्यसमा चाहिँ हामीले पाठ्यक्रम विकास केन्द्रले त्यहाँ पठाउने र सिएचआरडीले त्यसमा कोअर्डिनेट गर्ने काम गरिरहेको छ। यसमा चाहिँ के हुन सकेको छैन भन्दा पाठ्यक्रम, सिएचआरडी, त्यसपछि हाम्रो स्थानीय तहबिचको समन्वय भएर जसरी मागलाई चाहिँ हामीले कति पठाउनुपर्छ भन्ने कुराको हाम्रो एउटा म्यापिङ नभएको कारण, त्यसको एउटा हामीले तयारी अझै गर्नुपर्ने आवश्यकता देखिएको कारण अहिले जति ठाउँमा सुरु भएको छ त्यो चाहिँ आवश्यक छ भनेरै पुगेको छ। अब यसलाई विस्तार गर्नुपर्ने अवस्था छ। त्यसको लागि हामीले स्थानीय तहसँग मातृभाषामा शिक्षालाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा चाहिँ हाम्रो विषयगत समिति छ। विषयगत समितिमा मन्त्रीको अध्यक्षतामा विषयगत समिति रहेको र त्यो समितिले अब केही प्रावधानहरू बनाएर यसमा छलफल गरेर जानुपर्छ भन्ने कुरामा हामी पुगेका छौँ।
नेपाल चाहिँ भाषाभाषीका हिसाबले सम्पन्न मुलुक भनेर पनि मानिन्छ, होइन? भाषाभाषीको संरक्षणको हिसाबले पनि यो मातृभाषामा शिक्षा कति उपयुक्त छ, कति यसको यो महत्त्वपूर्ण हुन सक्छ?
पहिलो कुरा त मलाई के लाग्छ भन्दा 1 देखि 5 सम्म अहिले हामीले यसलाई एक हिसाबले भाषा अनिवार्य छ भन्ने हिसाबले सुरु गरेका छौँ। तर केही यसका अप्ठ्याराहरू चाहिँ हुँदो रहेछन्। जस्तो के हुँदो रहेछ भन्दा काठमाडौँमा अहिले नेपाल भाषालाई अनिवार्य रूपमा स्थानीय तहले पढाउनुपर्छ भनेको छ, त्यो पाठ्यपुस्तकै समेत निर्माण भएर पढ्न सुरु भएको छ। तर त्यसमा केही चाहिँ जो आफ्नो मातृभाषा नेपाल भाषा नभएकोहरूले अनिवार्य गर्दाखेरि के हुँदो रहेछ भन्दा उहाँहरूलाई अप्ठ्यारो पर्दो रहेछ। त्यसले गर्दा भाषाको कुरा चाहिँ व्यक्तिको चोइस हो र उसको आवश्यकताको मात्रै कुरा होइन, उसको रोजाइको कुरा पनि हो, त्यो भाषामा उसले संवाद र सञ्चार कसरी कति गर्छ भन्ने कुरा पनि हो। त्यसले गर्दा मूल रूपमा उसको मातृत्वसँग जोडिएको कुरा, उसको मातृ तहसँग जोडिएको कुराले नै त्यो भाषा आवश्यक छ भन्ने कुरा बोध गर्छ। त्यो आवश्यकताको आधारमा चाहिँ हामीले दिनुपर्छ र यसलाई चाहिँ जुन भाषाको हो ऊ त्यो भाषामा 5 कक्षासम्म पढ्न पाउने कुरालाई सुनिश्चित गर्नु पर्यो र त्यो चाहिँ रोजाइमा पनि राख्नु पर्यो। हामीले सबै ठाउँमा फेरि भाषालाई अनिवार्य गर्दा त्यहाँ चाहिँ बसाइसराई हुने बहुभाषिकहरू भएका व्यक्तिहरू त्यहाँ आउने कुराले चाहिँ के हुँदो रहेछ भन्दा त्यो भाषा पढ भन्ने जबरजस्त गर्दा पनि अरूका लागि अप्ठ्यारो बन्दो रहेछ। तर त्यसलाई एक्सचेन्जको, भाषालाई एक्सचेन्जको माध्यम बनाउने र हरेक त्यहाँ रहेका विविध समुदायका व्यक्तिहरू बिचमा त्यो भाषा एक अर्को बिचको आफ्नो विचार साट्ने विषयको रूपमा लग्यो भने चाहिँ मलाई लाग्छ यो प्रभावकारी हुन्छ भन्ने लाग्छ। नगरपालिकासम्म चाहिँ हरेक कुराको व्यवस्थापन गर्न हामी कहाँ शिक्षामा नगरपालिका पनि सामर्थ्य, हामीसँग सामर्थ्य छ भनेको अवस्था छ। तर गाउँपालिकामा पुग्दाखेरि चाहिँ अलिकति समस्या देखिएको छ। गाउँपालिकाहरूले अहिले पनि विशिष्टीकृत कुनै पनि कार्यक्रमहरू हामी गर्न सक्छौँ भन्ने अवस्था छैन। चाहे त्यो भाषाको कुरा होस्, चाहे समावेशिताको कुरा होस्, हरेक खालका मान्यताहरूलाई स्थापित गर्नका लागि गाउँपालिकालाई समस्या परेको छ। त्यसैले अहिले अब भाषागत शिक्षकहरू कसरी हामीले दिने, हामीले चाहिँ आजको दरबन्दीको अवस्था के छ, कहाँ कहाँ दरबन्दीको विषयगत दरबन्दी छ कि छैन भन्ने कुरामा अहिले भर्खरै मन्त्रालयले एउटा कार्यदल बनाएको छ। त्यो कार्यदलले समग्र दरबन्दीको पनि पुनरावलोकन गर्छ र हामीलाई चाहिएको विशिष्टीकृत दरबन्दीहरू जुन भाषाको शिक्षकको कुरादेखि लिएर त्यो पाठ्यपुस्तकहरू आज हामीले जति प्रोभाइड गरिरहेछौँ त्यो उहाँहरूले पढाउन सक्नु भएको छ कि छैन त, शिक्षकहरू सामर्थ्यवान हुनुहुन्छ कि हुनुहुन्न त भन्ने आधारमा समेत पुनरावलोकन गर्नुको लागि हामीले एउटा कार्यदल निर्माण गरेका छौँ। उहाँहरूले काम सुरु गर्नुभएको छ र उहाँहरूले काम सुरु गरेपछि उहाँले ल्याएको रिपोर्टको आधारमा हामीले स्थानीयसँग समन्वय गरेर सबभन्दा पहिला त स्थानीयले त्यहाँको आवश्यकता पहिचान गर्छ, कुन भाषा त्यहाँको समुदायले बोल्ने प्रमुख भाषा हो, त्यसको आधारमा उहाँहरूले निर्णय गर्नुहुन्छ र उहाँहरूको मागको आधारमा चाहिँ हामीले त्यो विषयहरू त्यहाँ दिन्छौँ र पाठ्यक्रमहरू त्यहाँ पठाउँछौँ, पाठ्यपुस्तकहरू त्यहाँ पठाउँछौँ। त्यो आधारमा काम गरियो भने मलाई लाग्छ यसले चाहिँ उपलब्धि हासिल गर्छ। अहिलेसम्म चाहिँ हाम्रो शिक्षकको जति पनि विशेषकृत शिक्षकहरू, विषयगत शिक्षकहरू आवश्यकताको आधारमा सिएचआरडीले नै पठाउँछ, मानव स्रोत तथा विकास केन्द्रले पठाउँछ भने अब हामीले त्यसलाई एउटै मोडलबाट जानको लागि चाहिँ शिक्षक सेवा आयोगसँग जाने कि के गर्ने भन्ने बारेमा पनि उहाँहरूको फिडब्याक आइसके पछाडि हामी एउटा निर्णयमा पुग्छौँ।
मातृभाषा चाहिँ कतिको महत्त्वपूर्ण लाग्छ शिक्षा लिन भर्खर स्कुल गएको बच्चाको लागि, जो चाहिँ पहिलोपटक क ख ग सिक्न जाँदैछ वा एबिसिडी सिक्न जाँदैछ?
मलाई चाहिँ कस्तो लाग्छ भन्दा हामीले सुरुमा जुन भाषा सिकाउँछौँ त्यो भाषालाई एउटा समयसम्म चाहिँ, जस्तो मान्छेले मानौँ कि अहिले पनि एउटा समस्या के मैले देख्छु भन्दा कुनै एउटा मातृभाषाबाट लगातार बोलेर आएको व्यक्तिले अर्को भाषामा उसले लेख्ने पढ्ने गर्ने कुरा सबै गर्नलाई चाहिँ एउटा समयपछि उसलाई अलिक गाह्रो हुन्छ। जुन उसले सानोदेखि जुन भाषा पढ्दै आयो, जुन भाषा बोल्दै आयो, त्यही भाषामा उसको भोलि औपचारिक रूपमा पनि उसले आफ्नो प्रस्तुतिहरू दिँदाखेरि, सार्वजनिक रूपमा पनि उसले प्रस्तुतिहरू दिँदाखेरि चाहिँ त्यही भाषाको प्रभाव चाहिँ बढी हुन्छ। त्यसले गर्दा हामीले मातृभाषाको कुरा गर्दा त्यो मातृभाषालाई भोलि ट्रान्सलेट गर्ने गरी, त्यसलाई ट्रान्सफर्म गर्ने गरी हामीले अरू विधिहरू पनि तयार गर्दै जानुपर्छ जस्तो लाग्छ। त्यसलाई 5 कक्षासम्म पढ्छ उसले अनि सकियो भन्नुभन्दा पनि त्यसलाई उसको जीवनसँग कसरी जोड्ने, त्यसलाई उसको चाहिँ भोलिको लाइफ स्किलसँग कसरी जोड्ने भनेर गयौँ भने चाहिँ यो भाषाको प्रभावकारिता हुन्छ। नभए भाषा सिकाइको हिसाबले मात्रै अथवा मैले बोल्ने भाषा हो यो, यसको विकासमा लागौँ भनेर मात्रै यसलाई लग्यो भने चाहिँ यो कम प्रभावकारी होला। होइन, यसलाई चाहिँ हाम्रो जीवन सञ्चालनको तरिकासँग र भोलिको हाम्रो औपचारिक शिक्षाहरूसँग पनि यी भाषाहरूलाई जोड्दै गयो भने चाहिँ लाभान्वित हुन सक्छ। त्यो मैले किन भनेको भन्दा हाम्रो 5 कक्षासम्म मातृभाषा भनेर पढाइ हुन्छ, त्यसपछिका भाषाहरू त फेरि नेपाली भाषा, अब बोर्डिङका कुरा गर्दा अङ्ग्रेजी भाषामा विद्यार्थीले पढ्नुपर्दा कहिलेकाहीँ त्यो बोझ पनि महसुस हुन्छ। अनि क्याम्पस तहमा तपाईँ फेरि भोलि यही भाषा पढ्छु भन्दा हामीले सबै भाषाहरू आज पनि पढ्न दिन सकेका छैनौँ विद्यार्थीलाई। भनेपछि भाषालाई मैले, भाषा पनि के हो भन्दा एउटा संसारको माध्यम मात्रै भाषा होइन, त्यो जीवनको एउटा पक्ष पनि भाषा हो। त्यसले गर्दा त्यो व्यक्तिले जुनसुकै बेलामा म पढ्छु, म चाहिँ मेरो जीवनका लागि लागू गर्छु भन्दा त्यसलाई पाउन सक्ने वातावरण चाहिँ बनाइदिनुपर्छ भन्ने लाग्छ। त्यसको लागि सानो बच्चामा त तपाईँ के हो भन्दा मान्छेले एकअर्कोसँग कम्युनिकेसन गर्नको लागि पनि भाषा अनिवार्य भयो। किन भन्दा सञ्चार गर्नको लागि ऊ जुन घर परिवारमा बसेर उसले जुन भाषा सिक्छ त्यो भाषा विद्यालयमा पाउँदा उसले साथी छिटो बनाउन सक्ने भयो। त्यही शिक्षक जसले जो आफ्नो भाषामा बोल्छ उसँग उसको एउटा खालको मैत्रीपूर्ण वातावरणमा उसले चाहिँ त्यहाँ शिक्षा पाउने अवस्था बन्छ। आफ्नो कम्युनिटीमा पनि उसले त्यही भाषा प्रस्तुत गर्छ। त्यसले गर्दा आफूलाई छिटो आफ्नो वृत्ति विकासको विषयको रूपमा भाषालाई लिन सक्छ। तर त्यो भाषा सिकिसकेपछि उसले अर्को भाषा उसलाई थोपरियो भने चाहिँ के हुन्छ फेरि भन्दा उसले आज सिकेको भाषालाई आफ्नो जीवनसँग लान सकेन भने चाहिँ फेरि त्यही भाषाले म कमजोर भएँ भन्ने कुरा पनि आउन सक्छ। त्यसले गर्दा हामीले भाषालाई दुई पार्टबाट हेर्नुपर्छ। एउटा उसको अधिकार हो, अर्को भनेको उसको वृत्ति विकासको माध्यमको रूपमा पनि भाषालाई विकास गर्नुपर्छ भन्ने कुराबाट हामी गयौँ भने हामीले मातृभाषा आज त्यो समुदायको लागि मात्र होइन, आज हाम्रा भाषाहरू हाम्रो संस्कृतिको रूपमा हामीले पढाउन सक्छौँ, हाम्रो भाषा हाम्रो सम्पदाको रूपमा विकास गर्न सक्छौँ, हाम्रो भाषा हाम्रो राष्ट्रिय पहिचानको रूपमा पनि विकास गर्न सक्छौँ भन्ने पाठबाट मातृभाषाको शिक्षालाई चाहिँ लिनुपर्छ भन्ने लाग्छ।
यो निजी विद्यालयहरूको हकमा, निजी शैक्षिक संस्थाहरूको हकमा उहाँहरू चाहिँ यो मातृभाषामा भएका पठन पाठनका सामग्रीहरू पढाउनदेखि लिएर पालिकाले नै अनिवार्य गरेका विषयमा पनि मातृभाषाका कन्टेन्ट विद्यार्थीलाई दिन, त्यसलाई चाहिँ लागू गराउन विषयमा चाहिँ उदासीन देखिएको लागू भएकै पालिकाहरूका जुन शिक्षामा कार्यरत जनशक्तिहरू हुनुहुन्छ उहाँहरूको भनाइ छ, उहाँहरू चाहिँ उदासीन हुनुहुन्छ भनेर। अब यसलाई चाहिँ कसरी उनीहरूलाई बुझाउन सकिएला वा निजी शैक्षिक संस्थामा चाहिँ सामुदायिक जस्तै कुनै सामुदायिकमा यदि लागू छ भने निजीमा पनि त्यो लागू गराउनको लागि के हुनसक्छ?
अब स्थानीय पाठ्यक्रमलाई पनि विद्यालयको पाठ्यक्रमको रूपमा संस्थागत विद्यालयले पनि स्वीकार्नुपर्छ भन्ने कुरालाई चाहिँ स्थानीय तह मार्फत हामीले त्यहाँ पुर्याउनुपर्छ। र मलाई लाग्छ धेरै स्थानीय तह जहाँ मातृभाषामा पढाइ हुन्छ त्यसले संस्थागत र सामुदायिक दुवै विद्यालयमा पढाउने कुरा चाहिँ सुरु गर्नुभएको छ। यसलाई हामीले विस्तार गरेर जानुपर्छ। र यसपटकदेखि हामीले पाठ्यक्रमको अब जब यो सेसन सुरु हुन्छ त्यतिभन्दा अगाडि नै हामी सूचना गर्छौँ कि पाठ्यपुस्तक चाहिँ अब हामीले फरक खालको पाठ्यपुस्तक गर्नु हुँदैन, एउटै पाठ्यपुस्तक पढाउनुपर्छ। जुन पाठ्यक्रम विकास केन्द्रले स्वीकृति दिएका पाठ्यपुस्तक छन् ती पाठ्यपुस्तक मात्रै अब विद्यालयहरूले चाहिँ पढाउनुपर्छ भन्ने कुरामा हामी जान्छौँ। र मातृभाषाको शिक्षालाई पनि स्थानीय तहले अनिवार्य भनेका पाठ्यपुस्तकहरू र पाठ्यक्रमहरू चाहिँ संस्थागत विद्यालयका लागि पनि अनिवार्य हुन् भन्ने कुराको म्यासेज चाहिँ हामी दिन्छौँ।
त्यस्तो गरेन भने के हुन्छ त्यसको अनुगमन प्रणाली?
उहाँहरूलाई स्पष्टीकरण पनि सोध्नु पर्यो, किन गर्नु भएन पनि भन्नु पर्यो र लागू गर्नका लागि उहाँहरूलाई अनुरोध पनि गर्नु पर्यो। म अनुरोधको भाषा चाहिँ किन प्रयोग गर्छु भन्दा स्थानीय तह मार्फत बढी मोनिटरिङ हुने हुँदा सङ्घले अनुरोध गर्ने हो, तर स्थानीय तहले भोलि एक्सन लिन पनि सक्छ नि त, त्यो अधिकार त स्थानीय तहसँग हुन्छ। र हामीले के गर्नु पर्ने भन्दा निर्देशन दिन सक्छौँ, यस्तो नगर्नुहोस्, यो चाहिँ अनिवार्य रूपमा हाम्रो पाठ्यक्रम पाठ्यपुस्तकहरू चाहिँ एउटै पढाउनु पर्यो। आज तपाईँ विभेद हुनुको कारण त एउटै नभएर पनि हो। र खास गरी मातृभाषामा शिक्षा दिनुपर्छ भनेर जब त्यहाँको सिङ्गो पालिका तयार छ भने पालिकासँग बसेर त्यहाँको विद्यालयहरू सबैसँग सरोकारवालाहरूसँग पालिकाले छलफल पनि गर्नु पर्यो र हामी कसरी सुरु गर्दैछौँ भन्ने कुराको एउटा निगरानी पालिकाले पनि गर्नु पर्यो। र हामीले सङ्घ सरकारको तर्फबाट जुन मापदण्ड बनाएको छौँ त्यो मापदण्डलाई लागू नगर्दा हामी स्पष्टीकरण सोध्ने, ती विद्यालयहरूमा किन गर्नु भएन भन्ने भन्ने कुरामा चाहिँ हामी जान्छौँ। र अब पाठ्यक्रमलाई यति समयभित्र तपाईँहरू लागू गर्नुहोस्, नभएदेखि यो विषय लागू गर्नु भएन भने त्यसमा चाहिँ तपाईँहरू हाम्रो सरकारको निगरानीमा पर्नुहुन्छ भनेर पनि भन्ने भयो। अब खारेजै गर्ने नगर्ने भन्ने कुरा चाहिँ पछिल्लो पाटो भन्ने लाग्छ मलाई। पहिलो कुरा त आजसम्म हामीले उहाँहरूलाई राखेर कुराकानी गरेर गर्नका लागि प्रेरित गर्नु पर्यो, हामीले बनाएका नीतिहरू लागू गर्न प्रेरित गर्नु पर्यो। त्यसको लागि खास गरी प्याप्सन एन्ड प्याप्सनहरूसँग बसेर हामीले छलफल गरेर अगाडि बढ्नुपर्छ। र मैले चाहिँ अहिले यो सेसन सुरु हुनुभन्दा अगाडि नै उहाँहरूसँग बसेर हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा सल्लाह गरेर जानुपर्छ भन्ने लागेर नै केही कामहरू अब उहाँहरूसँगकै छलफलबाट गर्नुपर्छ भनेर सुरु गर्न लागेको छु। किन भन्दा संस्थागत विद्यालयहरूको चाहिँ अहिलेसम्म हाम्रो आधिकारिक रूपमा चाहिँ ती संस्थाहरू रहेको हुँदा उहाँहरू सरोकारवाला पनि हो र उहाँहरूको निश्चित कुराहरूको नियमन उहाँहरू आफैले पनि गरिरहनु भएको छ नि त, हिजोदेखि नै त्यो अभ्यास छ। त्यो अभ्यासलाई हेरेर पनि हामीले के गर्नु पर्यो भन्दा उहाँहरूसँग बस्नु पर्यो, छलफल गर्नु पर्यो र मान्नु भएन भने त्यस्ता विद्यालयहरू खारेज हुन सक्छ है भन्ने सम्ममा हामी पुग्नुपर्छ भन्ने लाग्छ।
ड्रप आउट लगायतका कुराहरूलाई पनि फेरि अझै पनि जो यथावत छ समस्या त्यसलाई पनि समाधान गर्न मातृभाषामा शिक्षाले कुनै सहयोग गर्न सक्छ, के लाग्छ तपाईँलाई?
अब ड्रप आउटको ठ्याक्कै कारणहरू चाहिँ हामी कहाँ अझै पनि हामीले रिसर्च हेऱ्यौँ भने ड्रप आउटभित्र मातृभाषा भनेको सिकाइमा रहेको ग्यापका कारण पनि छोड्या छ भन्ने नै हो एउटा कुरा। अर्को चाहिँ मलाई के लाग्छ भन्दा ड्रप आउटको अर्को कारण भनेको चाहिँ आर्थिक अवस्था हो। जब छोराछोरीहरू बाआमालाई कमाउनु पर्ने अवस्थामा पुग्छन् त्यसपछिको ड्रप आउट बढ्ने पनि स्थिति देखियो भने चाहिँ मातृभाषाको शिक्षा चाहिँ ड्रप आउटको कारण होइन भन्ने ठाउँमा हामी छैनौँ, किनकि रिसर्चले पनि देखाएको छ जसले आफ्नै भाषामा पढ्न पाउँछ, खास गरी सानो उसको परिवारमा कुन भाषा बोलिन्छ भन्ने कुराका आधारमा उसले विद्यालयमा त्यही भाषामा पढ्न पाउँदा उसले के मान्छ भन्दा आफूलाई एउटा मैत्रीपूर्ण वातावरण मैले प्राप्त गरेँ भन्ने मान्छ। त्यसले उसलाई शिक्षकसँग आफ्ना समस्या भन्न पनि सहज बनाउँछ, साथीसँग भन्न पनि सहज बनाउँछ। त्यसले गर्दा समुदायमा बोलिने बहु भनौँ न त्यहाँ बस्ने जुन समुदाय हो त्यो समुदायले बोल्ने भाषाको बहुलताको आधारमा चाहिँ हामीले त्यो निर्णय गर्दाखेरि त स्वाभाविक रूपमा असर त परिहाल्छ नि। जस्तो मान्नुहोस् कि 5 कक्षासम्म मातृभाषा भयो, 6 कक्षादेखि जब उसले त्यो भाषामा पढ्न पाएन भने ऊ चाहिँ जब फेल हुन्छ अथवा कक्षामा उसको पर्फर्मेन्स, उसको प्रस्तुतिमा जब कमजोरीपन देखिन्छ अनि ऊ बिस्तारै के गर्छ, छोड्दै जान्छ। त्यो चाहिँ अझ तपाईँ 8 क्लासमा 9 क्लासमा गएपछि अझ त्यसको चाहिँ के हुन्छ, अवस्था चाहिँ अझ बढी बढ्दै जाँदो रहेछ। भनेपछि मातृभाषाको शिक्षा चाहिँ मान्छेको लागि के रहेछ भन्दा उसको वृत्ति विकासको पाटो पनि हो र उसले चाहिँ आफ्नो हरेक कुरा चाहिँ मनभित्रैबाट आएका कुरा राख्ने एउटा अवस्था चाहिँ उसलाई सिर्जना गर्छ। त्यसको कारण चाहिँ ड्रप आउटको एउटा कारण त्यो पनि हो भन्ने कुराले चाहिँ हिजो हामीले सुरु गऱ्यौँ। तर जसरी हामीले त्यसलाई व्यवस्थित गरेर लानु पर्थ्यो, अझै त्यसमा अझै हामीले प्रभावकारी रूपमा प्लानिङ गरेर जानु पर्थ्यो, त्यो कुरा अझै बाँकी छ। र हामीले यसमा ठ्याक्कै ड्रप आउट मातृभाषाकै कारण कति भयो भन्ने कुराको बारेमा पनि अझै अध्ययन र अनुसन्धान गरेर हाम्रो यो गुणस्तर जुन ERO भन्छौँ हामी, यसले ल्याएको डाटालाई हेरेर अचिभमेन्टमा हामीले मातृभाषालाई राखेका छौँ, उसको उपलब्धिमा मातृभाषाको प्रभाव कति पर्यो भन्ने कुरा राखेका छौँ र ड्रप आउटमा मातृभाषाले कति असर गर्यो कि गरेन भन्ने कुराको एनालिसिस चाहिँ अझै शिक्षा मन्त्रालयले गर्न बाँकी छ। त्यो काम पनि हामीले गर्नुपर्छ। तर मलाई लागेको चाहिँ के भन्दा मातृभाषा भनेको हरेक मान्छेको एउटा सोचसँग, उसको आइडियासँग र उसको जीवनसँग जोडिने कुरा हो भन्ने कुराका आधारमा यसलाई अगाडि बढाइयो भने हामीले यसलाई चाहिँ प्रभावकारी बनाउन सक्छौँ भन्ने लाग्छ। यसका उदाहरणहरू आज सुरु गरेका पालिकाहरू जसले चाहिँ उनीहरू आज तपाईँ 8 क्लासमा पनि अनिवार्य रूपमा एउटा विषय चाहिँ आफ्नो स्थानीय विषय बनाउँदाखेरि उनीहरूले चाहिँ मातृभाषामै बनाएको अवस्था छ नि त। भनेपछि त्यो त गर्न सक्दा सकिँदो रहेछ भन्ने उदाहरण हामीसँगै छ। अब मलाई लागेको चाहिँ के हो भन्दा हामीले हरेक नयाँ कुरा ल्याउँछौँ, तर त्यो नयाँ कुरालाई समयको आवश्यकता अनुरूप हामीले सान्दर्भिक बनाउन नसक्दा त्यसको प्रभावकारिता भन्दा पनि त्यसले पार्ने प्रभाव चाहिँ झन् कमजोर भएको अवस्था छ। त्यसले गर्दा मातृभाषा र मातृत्वको जुन एउटा परिकल्पना हिजो संविधानले गर्यो र यसलाई मौलिक हकको रूपमा नै संविधानले व्याख्या गर्यो र आज केही स्थानीय तहहरूले यसलाई प्रयोग गरेर जाने अवस्था बनेको छ र सङ्घले पनि हामीले केही विषयहरू पाठ्यक्रममै राखेर यसलाई पढाउनुपर्छ भन्ने एउटा काम सुरु गरेका छौँ। तर अझै गुणस्तरीय जनशक्तिको निर्माण गर्ने र मातृभाषामा अझै हामीले स्थानीय तहको आवश्यकता अनुसार पाठ्यक्रम निर्माण गरेर जानुपर्छ भन्ने कुरामा यहाँहरूकै सुझाव सल्लाहको आधारमा नै हामी अघि बढ्नेछौँ भन्ने कुरा राख्न चाहन्छु र हरेक नागरिकको नैसर्गिक अधिकारको रूपमा यसलाई व्याख्या गर्ने, बुझ्ने र त्यही अनुसार यसलाई लागू गर्ने कुरामा हामी क्रियाशील हुनुपर्छ भन्ने कुरामा प्रतिबद्ध भएर लागौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।